सम्पूर्णमा नमस्कार, म जङ्ग सर तपाईँहरू समक्ष न्यू भिडियोका साथ साथीहरू अपडेट हुन आइसकेको छु। अनि सो साथीहरू, म चाहिँ एकदम आरामै छु, तपाईँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने ठुलो अपेक्षाका साथ साथीहरू आज चाहिँ विशेष गरी तपाईँहरूलाई चाहिँ है मेरो यस भ्लगमा चाहिँ साथीहरू न्यू भिडियो एकदम बवाल भिडियो लिएर आउँदैछु। अनि साथीहरू के कस्तो लाग्छ यो भिडियो, सबैभन्दा पहिला साथीहरू लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै साथीहरू आज हामी लागौँ आजको हाम्रो यस भिडियोमा। अनि सो साथीहरू आज चाहिँ विशेष गरी तपाईँहरूलाई चाहिँ आजको यस मेरो भिडियोमा चाहिँ अब के सम्बन्धी कन्टेन्ट लिएर आएको छु भन्दाखेरि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ ठ्याक्कै अहिले मेरो पछाडिको ब्याकग्राउन्ड चाहिँ राम्रो है साथीहरू, वाटर फलिङ एकदम राम्रो देखिरहेको छ। अनि यो साइडमा हेर्दाखेरि साथीहरू यस्तो अब खोलाहरू एकदम बगिरहेछ साथीहरू। यता चाहिँ ढुङ्गाहरूको यो दृश्यहरू एकदम राम्रो, प्रकृतिहरूको एकदम प्रकृतिहरूमा आएको छु। अनि सो साथीहरू यो ठाउँ चाहिँ तपाईँहरूले गेस गरिसक्नुभयो होला है। यो चाहिँ अब साथीहरू यो चाहिँ अहिले 2083 भर्खर लागिरहेको छ नि त। 2083मा चाहिँ साथीहरू अब जस्ट भाइरल हुन बाँकी छ यो प्लेस चाहिँ। हुन त 2082मा चाहिँ एकदम बबालै साथीहरू भाइरल भएको ठाउँ हो यो चाहिँ। भन्न सक्नुहुन्छ कि साथीहरू कुन ठाउँ तपाईँहरूलाई अवश्य जस यहाँ आइसक्नु हुने साथीहरूले त गेस पनि गरिसक्नुभयो होला कतिजना साथीहरूले है। अनि आज चाहिँ म हल्का अब साथीहरू तपाईँहरूलाई थाहा छ नि त अहिले त एकदम धेरै अब अस्ति चाहिँ लगातार पानीको मात्रा एकदम परिरहेको थियो। अनि त्यही भएर साथीहरू पानी एकदम धेरै परेकोले गर्दाखेरि साथीहरू अस्ति एकदम त्यस्तै थियो चिसो चिसो, अहिले चाहिँ पानीको मात्रा एकदम धेरै कम भएकोले गर्दाखेरि साथीहरू एकदम धेरै सूर्यको तापक्रम बढिराखेको कारणले गर्दा साथीहरू 2-3 दिन भयो गर्मी भएको। अनि सो अब त्यही गर्मीलाई चाहिँ यस्तो थोरै होइन गर्मीमा चाहिँ रमाउनका लागि आज चाहिँ विशेष गरी साथीहरू म यो ठाउँमा चाहिँ स्विमिङ गर्न आएको छु है। आज चाहिँ म स्विमिङ गर्छु, एकदम बबालै राम्रो देखिरहेको छ। अनि सो अब तपाईँलाई ढिलो नगरी साथीहरू अब चाहिँ म स्विमिङ गर्नतिर लागेँ। अनि सो साथीहरू आज चाहिँ हामी यता हाम्रो बहिनीहरूसँग आएको छु है। अनि उनीहरू अब बाहिर जान आँटेको नि त, अनि त्यही भएर उनीहरूलाई चाहिँ यसो घुमाउन ल्याएको। अनि उनीहरूलाई चाहिँ एकदम धेरै घामले पोलो अरे, अनि त्यहाँ रेस्ट गरिरहेको छ यता हाम्रो छ। अनि सो साथीहरू अब मैले चाहिँ फर्स्ट टाइम योभन्दा पोहोर पनि आउनु चाहिँ खोजेको हो साथीहरू, तर के हो भन्दाखेरि एकदम धेरै धमिलो पानी आएको थियो। अनि ऊ यहाँ माथिसम्म आएको थियौँ साथीहरू, त्यहाँदेखि चाहिँ यता बाटो आउने बाटो नदेखेर पानी एकदम धेरै धमिलो पनि थियो। अनि सो साथीहरू अब म चाहिँ इन्जोय गर्न गइरहेको छु, let's see हेर्नु ल। अब साथीहरू यहाँ आइसकेपछि त हल्का होइन यसो झरीमा रमाएरै जानुपर्ने हुन्छ साथीहरू। अनि सो अब चाहिँ म ठ्याक्कै त्यही भएर साथीहरू भित्रबाट एउटा भेस्ट ल्याएको छु है। अनि अब म चाहिँ स्विमिङ गर्न जाँदैछु ल गाइजहरू। ल त गाइजहरू म चाहिँ अब लागेँ।
ल ल ल ल ल। भयो। चिप्लिला अहिले। भयो भयो। आयो। भयो। अहिले। अब यहाँ त गहिरो छ जस्तो छ।
एकदम साथीहरू एकदम
भइसक्यो। भयो। भयो।
अहिले चाहिँ साथीहरू हामी चाहिँ ठ्याक्क अब त स्विमिङ पनि बवाल गरौँ है। अनि आत्ता, अनि अहिले स्विमिङ गरेर साथीहरू मेरो चाहिँ अब यो लुगाहरू यहाँ यसरी हातमा बोकिरहेको छु, अनि जुत्ता पनि, अनि प्लस यता खाली त खुट्टा त खाली छ साथीहरू, एकदम तातो छ है। यो यस्तो यो अहिलेको घाम कस्तो छ त होइन, पुरा 100% नै जत्तिकै छ साथीहरू, एकदम तातो छ। तातोमा पाइतालाहरूको हालत देख्न सक्नुहुन्छ, यस्तो भइरहेछ एकदम तातो। अनि र पनि अब तलसम्म पुग्नुपर्ने हुन्छ हामी चाहिँ, बाइक तल छ जुन चपेटीको पुलमा, त्यो पुलको पनि भिडियो तपाईँहरूलाई मैले देखाउने छु है। अनि साथीहरू अहिले चाहिँ हामी बगरमा हिँडिरहेको छौँ, एकदम तातो भइरहेछ, बबालै रहेछ साथीहरू पौडी खेल्ने ठाउँ चाहिँ। अनि अहिले चाहिँ साथीहरू गर्मीले होइन, गर्मी मौसम बढे सँगसँगै साथीहरू जताततै अहिले चाहिँ पौडी खेल्नेहरूको माहौल छ, यो पछाडि पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ साथीहरू हामी अब हल्का यता पुलतिर जाँदैछौँ है। अनि अब यहाँ एकदम स्टेप, यो स्टेपहरू छ, अझ चाहिँ म चढ्दैछु। अनि अहिले चाहिँ हामी यहाँदेखि माथि पनि गएको थियौँ, सुरुमा यहाँको भिडियो चाहिँ बनाउनु पर्थ्यो, ग्याप भएर नि। यो ठ्याक्कै चुलाचुली वडा नम्बर 5 स्थित यानि कि चपेटी पर्यटकीय क्षेत्र स्थित रहेको यो एउटा झोलुङ्गे पुल मा चाहिँ आइपुगेका छौँ। यो चाहिँ साथीहरू एकदम धेरै लामो छ है, यसको लम्बाइ चाहिँ लगभग साथीहरू मैले चाहिँ ठ्याक्कै साथीहरू अहिले अनुमान गर्न सकिनँ, यो चाहिँ लगभग साथीहरू 200देखि 300 मिटर एबोभ होला होइन। तपाईँहरू सायद थाहा छ भने कमेन्ट गर्न नबिर्सिनु होला। साथीहरू यो एकदम राम्रो छ है। अस्ति मैले तपाईँहरूलाई जुन एउटा मैले हाम्रो चुलाचुली क्षेत्रभित्रको जुन एउटा निर्माण अथवा विकासित भएको पुलहरू चाहिँ के कति छ त, झोलुङ्गे पुल, पक्की पुलहरू जुन सम्बन्धी मैले एउटा भिडियो बनाउन खोजेको थिएँ, तर त्यस समयवश पानी वर्षाको कारणले त्यो मैले तपाईँहरूलाई त्यो वडा नम्बर 1, 2, 3 सम्मको चाहिँ देखाएको थिएँ। फाइनली आज चाहिँ एकदम ठुलो अवसर जुरेको छ है। अनि त्यो साथीहरू अहिले चाहिँ म वडा नम्बर यो 5 मा आएर यो चपेटी स्थित यहाँको झोलुङ्गे पुल तपाईँहरूलाई देखाउन एकदम सफल भएँ। अनि यो गर्मी याम सँगसँगै साथीहरू मौसममा एकदम धेरै अब धेरै टाढा टाढाबाट है, धेरै टाढा टाढाबाट साथीहरू अब यस्तो गर्मीमा शीतल बनाउनका लागि टाढा टाढाबाट हाम्रो पर्यटकहरू पनि आउनु भएको छ। पर्यटक, म पनि एक पर्यटकै भएँ आज चाहिँ टुरिस्टमा अरे।
अघि पनि बनाएको त
हेरिदिनुहुन्छ, त्यता अर्कै उनीहरूको संसार फाल्टै छ। अनि उता पनि देख्न सक्नुहुन्छ। अनि साथीहरू यहाँ चाहिँ एकदम बबालै छ है साथीहरू। यो चाहिँ हुन्छ मैले पहिला साथीहरू बनाएको फर्स्ट टाइम पहिला पहिला साथीहरू आएको थिएँ है। त्यतिखेर एउटा हाम्रो म्युजिक भिडियो पनि थियो। कुन म्युजिक भिडियो भन्दाखेरि खै कुन थियो साथीहरू, त मेरो त्यो पहिला थियो हो, त्यो चाहिँ जस्ट युट्युबमा गडबडी आएकोले गर्दाखेरि साथीहरू युट्युब च्यानलै उडेको थियो। अनि त्यसमा थियो यो हाम्रो भिडियो। अनि साथीहरू यहाँबाट देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो माथि है साथीहरू। यो चाहिँ अघि गएको हामी यहाँ माथि ड्याम छ साथीहरू, हो त्यहाँ चाहिँ एकदम वाटरफल बबालै छ। यो मार्चेबुङ जाने हो, यो खोल्लै खोल्ला गयो भने साथीहरू के भन्छ भालुटार कि के अरे मार्चेबुङ पुगिन्छ। अनि यो साइड यता हाम्रो भइगयो। अनि अहिलेको साथीहरू एकदम धेरै, अनि अहिलेको साथीहरू तपाईँहरूले टिकटकमा है, फेसबुक रिल्समा एकदम भाइरल, चपेटीको एकदम भाइरल प्लस सिरिज खुलेको यो फुल घर रहेछ है साथीहरू, त्यो रहेछ। आज म आउन सफल भएँ है। एकदम राम्रो छ साथीहरू, त्यहाँको घर चाहिँ एकदम डिजाइन चाहिँ राम्रो छ, तर त्यहाँ मान्छे हुँदो रहेछ।
लु भयो होला।
क्यामेराम्यानले भयो भनेको छ, किनभने म चाहिँ अब यहाँ कति मिनटसम्म चाहिँ पुगिँदो रहेछ भन्ने कुरो हो साथीहरू। यो भिडियो चाहिँ लगभग होइन। अनि यो हल्लिँदा त बबालै हल्लिन्छ होला नि साथीहरू। अनि तपाईँहरूलाई अघि मैले एउटा के अरे खुसीको कुरा चाहिँ भन्न बिर्सेछु, सेयर गर्न बिर्सेछु साथीहरू। अघि जुन म नुहाएको थिएँ नि ड्याममा, हो त्यो वाटरफलमा, हो त्यो दोभान जुन एउटा त्यहाँबाट ल्याएको नहर चाहिँ जस हाम्रो मेरो घरको अगाडि कुलो छ नि, हो बर्खामा त्यहाँ आउन सफल छ। किनभने हाम्रो चुलाचुली क्षेत्र सबैलाई क्षेत्रलाई कभर गर्ने गरी यही रतुवाको जुन एउटा नहर चाहिँ अहिलेकोबाट जोडेको हो।
तपाईँहरूलाई मैले चाहिँ सेयर गर्न बिर्सेँ है। अहिले चाहिँ साथीहरू लगभग हामी यहाँ चाहिँ कति मिनट भयो हो साथीहरू है, गेस गर्नु होला। अनि फाइनली साथीहरू हामी चाहिँ आइपुगेको छौँ। एकदम अब एकदम बबाले छ ठाउँ। त्यो ढुङ्गामा चाहिँ बनाउनु पर्छ है अनि साथी त। अहिले चाहिँ साथीहरू म ठ्याक्कै अब अहिलेको हाम्रो झोलुङ्गे पुलबाट चाहिँ थोरै यस्ता मासतिर आएको छु। यो चाहिँ साथीहरू मेरो पछाडिको ब्याकग्राउन्ड चाहिँ एकदम राम्रो है। अहिलेको साथीहरू यो अहिलेको सिजनमा चाहिँ यो एकदम भाइरल यो शिरीष होइन, यो एक प्रकारको शिरीषको बिरुवा चाहिँ साथीहरू एकदम धेरै फुलेको देखिन्छ है यो। अनि साथीहरू यहाँ चाहिँ एउटा अहिले चाहिँ साथीहरू एकदम भाइरलै छ पछाडि यो हाम्रो पछिल्लो समयमा टिकटक हो अनि सो अहिले चाहिँ हामीले यहीँ खाजा पनि खायौँ। अनि मैले चाहिँ यहाँ थोरै यहाँको भिडियो क्याप्चर गरेर लगाइदिउँ न भनेर चाहिँ यसो भिडियो खिचेको साथीहरू।
म घामले।
अलिकति म टपमै छु, अलिकति क्यामेराम्यान चाहिँ बिहोस हुन आँटिसक्यो घामले है। अनि यहाँको चाहिँ बबालै छ जस्तो छ साथीहरू। फाइनली साथीहरू हामी चाहिँ ठ्याक्कै चपेटी घुमेर पनि घर आइपुग्यौँ। घर आइपुग्दा साथीहरू कति बज्यो ठ्याक्कै भन्दाखेरि साथीहरू 4 बजिसकेछ। यहाँ अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ ठ्याक्कै 4 बज्यो है साथीहरू। किनभने साथीहरू आज चाहिँ एकदम धेरै है लामो समयसम्म नै साथीहरू घुमफिर गरियो चपेटीमा। किनभने साथीहरू मेन चपेटीमा चाहिँ टार्गेट के को लागि गएको थियो भन्दाखेरि साथीहरू विशेष गरी त्यहाँ स्विमिङ गर्नको लागि हो होइन। हुन त नजिकै हो साथीहरू हाम्रो घरदेखि, र पनि अब साथीहरू अब चपेटीमा अझै साथीहरू मेरो एउटा त्यहाँको एउटा प्लान चाहिँ अनसक्सेस भइरहेको छ। त्यहाँ चाहिँ के हो भन्दाखेरि साथीहरू चपेटी चाहिँ म त्यहाँको अहिले के भन्दाखेरि साथीहरू भन्ज्याङ चाहिँ अझै मेरो घुम्न बाँकी छ। त्यहाँ चाहिँ मेरो अझै लोकेसन ग्याप रहेको छ है, त्यहाँको भिडियो तपाईँहरू समक्ष ल्याउन। अनि सो अब let's see साथीहरू अब फेरि अर्को नेक्स्ट विक हुन्छ कि के होइन, कुनै दिन साथीहरू जानुपर्ने छ। साथीहरू अहिले चाहिँ एकदम धेरै गर्मी छ, गर्मीको याममा चाहिँ साथीहरू त्यहाँ गएर स्विमिङ गर्ने एकदम मजा साथीहरू। विशेष गरी चाहिँ के हो भन्दाखेरि कता कताबाट साथीहरू कता कताबाट आउनु हुँदछ मान्छेहरू होइन, धेरै मान्छेहरू आएर साथीहरू दिनभरि है, दिनभरि भैँसी हाल खेले जत्तिकै पौडी खेलेर नुहाएर बसिराख्ने जस त्यहाँको धेरै दृश्यहरू रहेछ। अनि जस हामीलाई साथीहरू त्यस्तै हो। अनि हामी नि आज चाहिँ गएर साथीहरू नुहाइधुवाइ गरियो है, नुहाइधुवाइ अनि बबालै रहेछ साथीहरू। अलिकति त्यो ठुलो उयसमा चाहिँ ठुलो त्यो वाटरफल जुन एउटा छाल थियो नि, त्यसमा चाहिँ साथीहरू बबाले यस्तो गर्दा पनि यस्तो मान्छेलाई ढकेल्ने क्या खतरा। त्यो जुन एउटा पानीको पावर जुन एउटा ब्लोइङ हुन्छ नि, वाटर ब्लोइङ, पानीको जुन एउटा ब्लोइङ भएर आएको पावर चाहिँ एकदम बबालै लाग्यो साथीहरू। अनि अलिकति के हो भन्दाखेरि साथीहरू होइन, अनि एकदम राम्रो लाग्यो साथीहरू। जस आज धेरै पानी भएको साथीहरू एकदम अब जस अब चाहिँ हुन्छ साथीहरू, तर के हो भन्दाखेरि धमिलो हुन्छ है साथीहरू, पानी पऱ्यो भने चाहिँ एकदम धमिलो हुन्छ होइन, एकदम धेरै धमिलो हुने सम्भावना हुन्छ। अनि त्यही भएर साथीहरू हामी चाहिँ अलिक अगाडि गएको। अब नेक्स्ट टार्गेट अब कहिले हुन्छ फेरि छुट्टीको बेला साथीहरू म जानुपर्ने हुन्छ विशेष गरी। अनि त्यो समय चाहिँ साथीहरू तपाईँहरूलाई चाहिँ म के अरे भन्ज्याङको भिडियो लिएर आउने छु है। एकदम हेर्दा हेर्दै साथीहरू, तर मैले एउटा नजाने जानेको जस मेरो एउटा मनमा लागेको कुरा चाहिँ नि साथीहरू, जुन त्यो एउटा चपेटी पर्यटकीय क्षेत्रमा चाहिँ होइन, त्यहाँ एउटा टिकट सिस्टम गर्ने हो भने साथीहरू एकदम धेरै दिनमा त कति धेरै मान्छे जाँदो रहेछन् है साथीहरू। धेरै नभए पनि साथीहरू प्रवेश शुल्क 10 रुपियाँ राख्दा पनि एकदम धेरै मात्रामा सहयोग चाहिँ हुँदो रहेछ होइन, त्यहाँको विकास गर्ने भइरहेको देख्दा चाहिँ साथीहरू। अनि एकदम राम्रो लाग्यो मलाई चाहिँ। अनि त्यहाँको पुलहरू अनि त्यहाँको साथीहरू एउटा अहिलेको भाइरल जुन घर चाहिँ कस्तो राम्रो छ क्या साथीहरू, त्यो घर चाहिँ एकदम राम्रो। अनि जहाँ चाहिँ एउटा फुल पनि शिरीष चट्ट शिरीष फुलेर फेरि त्यही माथि साथ दिइराखेको साथीहरू बबालै लाग्यो है। अनि तर साथीहरू त्यस्तै हो। अनि बल्ल बल्ल साथीहरू यहाँ घर आइएको छ। अनि अब सो अहिले चाहिँ 4 बजिसक्यो साथीहरू, भिडियो लाउनु पनि अपलोड गर्न पनि ढिलो भइसक्यो है, एडिट गर्नु पनि पर्ने हुन्छ साथीहरू। अब त्यस्तै हो, आफ्नै त्यस्तै छ साथीहरू। प्लान त के गर्नु, भिडियो तत्कालै सुट गर्नु पऱ्यो, अनि तत्कालै एडिट गर्नु पऱ्यो, अनि तत्कालै साथीहरू अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर अगाडि नै खिचेर सुट गरेर होइन अगाडि नै गर्दा चाहिँ हुन्थ्यो। तर के हो भन्दाखेरि साथीहरू त्यस्तै छ, आफ्नो ताल आफ्नै त्यस्तै छ साथीहरू, आफ्नै ताल बिजी व्यस्तता भन्ने कुरा साथीहरू। अब केही बनाऊ भन्दा पनि साथीहरू कन्टेन्ट पनि पाइँदैन। अनि सो आज बिना पुरा चिसो के अरे पौडी खेलेर माले पा जस्तै तैरिँदै थियो, चिसो लागेर टोइलेटमा जाँदैछ। अनि के छ अनि हाम्रो कविता आन्टी?
अनि सो साथीहरू होइन, आज कस्तो गर्मी क्या साथीहरू, यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, मदेखि चाहिँ पुरा डराउँछ यहाँ। को त्यहाँ खेल्नेहरू? हँ, याङमु पनि छ खोइ, याङमु यता आउनु त, खोइ डान्सेस। अनि हाम्रो यहाँ राष्ट्रपतिलाई अघि यहीँ पौडी खेल्ने राखिदिएको, खेलेर यहाँ बसिरहेको रहेछ। अब साथीहरू लगभग भिडियो एडिट गर्छु, एडिट गरेर साथीहरू अपलोड गर्छु, अपलोड गरेपछि साथीहरू भैँसीलाई मकैको ढोड काट्नुपर्ने छ यतिखेर साथीहरू, किनभने त्यही भएर साथीहरू अस्ति यो मकैको ढोडहरू चुपहरू चाहिँ अस्ति काटिसक्नुपर्ने थियो साथीहरू, अब सुक्न थाल्यो। यो सुकेपछि साथीहरू न वस्तुले खान्छ है, त्यही भएर साथीहरू बेकार हुन्छ, त्यही भएर हतपत हतपत छिटो छिटो गर्नुपर्ने हुन्छ है। भन्दै साथीहरू आजको अब मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू, आज विशेष गरी आजको भिडियोमा चाहिँ तपाईँहरूलाई अब कन्टेन्टको रूपमा चाहिँ जुन एउटा चपेटी टुर थियो है, अनि त्यहाँ चाहिँ गएर स्विमिङ मजाले खेलियो साथीहरू। भुँडी पनि एकदम है चिसोले होला, एकदम चिसो लागिरहेको छ नि त साथीहरू। यो कस्तो राम्रो देखिरहेछ साथीहरू। ल त गाइजहरू, सी you let's, भोलि भेटौँ ल।